साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ वेब क्र्याकको नयाँ भिडियोमा। आज हामी गर्न गइरहेको छौँ सीएसएस को पार्ट 1 इन्ट्रोडक्सन अफ सीएसएस। तपाईले हेर्नु भएको छैन भने यहाँ माथि आई बटनमा लिङ्क हुन्छ, त्यहाँ गएर त्यो बुझ्नुहोला सुरुमा, त्यसपछि यो भिडियो हेर्नुहोला। आज हामी सिक्नेछौँ आईडी र क्लास कसरी डिफाइन गरिन्छ। हो साथीहरू, सीएसएस भित्र आईडी र क्लास कसरी डिफाइन गरिन्छ त्यो हामी सिक्नेछौँ। सुरुमा कुरा गरौँ आईडी को। सुरुमा त यो हटाम, त्यसलाई हटाइदिएँ मैले। अब h1 लेख्दिएँ मैले, हेलो वर्ल्ड लेख्दिएँ, h2 मा लेख्दिएँ हेलो प्रोग्रामर, h3 मा लेख्दिएँ हेलो welcome programmer, h4 मा लेखेँ how are you. Okay, मैले यति लेखेँ। अब यसलाई लाइभ सर्भरमा खोलौँ, यसलाई खोलौँ लाइभ सर्भरमा। यहाँनिरबाट यहाँ मैले खोलिसकेँ। यहाँनिर ब्लू के भयो, ए h1लाई हामीले स्टाइल गरिसकेका रहेछौँ। अब यो स्टाइल ट्यागलाई यहाँनिरबाट हामी हटाइदिउँ। स्टाइल हामी एक्सटर्नल गर्छौँ, इन्टर्नल होइन। यहाँनिर h1लाई सुरुमा स्टाइल गरौँ। कलर राख्न चाहेँ मैले यसको ब्लू, सेभ गरेँ, सेम छ। अब h1 त ब्लू हो, h2लाई पनि ब्लू गर्छु म। कलर ब्लू, सेभ गरेँ, रिफ्रेस गरेँ। फेरि म यही h3लाई गर्छु, फेरि ब्लू नै राख्नु छ मलाई, ब्लू नै राख्नु छ। अब म h4लाई पनि ब्लू राख्छु, तर मैले यसो गरिरहनु पर्दैन। यहाँनिर अब हामी कुरा गरौँ क्लासको। क्लास कति बेला युज हुन्छ? अब यहाँ क्लास यसको मैले दिएँ फन्ट स्टाइल भनेर मैले यसको क्लास दिएँ, यहाँ स्पेस नदिउँ। अब यहाँनिर गएर मैले यसलाई सुरुमा क्लियर गरेँ र स्टाइललाई कलर ब्लू दिएँ। हामीले सेभ गरेँ, केही चेन्ज छैन, किनभने हामीले सीएसएसलाई लेख्नको लागि यहाँ डट युज गर्नुपर्ने हुन्छ। यतापट्टि डट क्लास, सरी क्लासलाई युज गर्नको लागि यहाँनिर एउटामा मात्र क्लास लाग्यो, एउटै क्लास। अब यही सेम क्लासलाई म यहाँनिरबाट कपी गर्छु, कपी यहाँनिर पेस्ट गर्छु। यहाँनिर आइसकेको छ ब्लू। अब यहाँनिर पनि पेस्ट गर्छु, यहाँनिर पनि ब्लू कलर आएको छ। अघिको कोड हेर्नुहोस्, यही कोड हो, सेम कोड। कति टाइम लागेको थियो हामीलाई, सुरुमा h1 गर, त्यहाँपछि h2 गर, h3 गर, सेम एउटै हाल्नु छ, तर यहाँनिर हामीले क्लास डिफाइन गरिदियौँ। एउटै क्लासमा छन्, यो एउटै क्लासका स्टुडेन्टहरू हुन्। मानौँ यो एउटा क्लास हो, फन्ट स्टाइल भन्ने एउटा क्लास हो भने यो h1, h2, h3 र h4 font स्टाइलका स्टुडेन्टहरू हुन्।
फन्ट स्टाइल यहाँनिर आएन, मैले चेन्ज गर्दछु। म लेख्न सक्छु डट क्लासलाई युज गर्न डट फन्ट स्टाइल कलरलाई म ब्लू गरिदिन्छु, सेभ। यहाँनिर ब्लू आएको छ। अघि त्यही कामलाई लामो कोड लेख्नु पर्थ्यो, अहिले त्यही काम एकैछिनमा भएको छ। अब हामी यो क्लासलाई जति पनि यहाँनिर स्टाइल छन्, अब यहाँ पछि हामीले फेरि एउटा प्याराग्राफमा लोरेम लेखिदिएँ मैले, तर प्याराग्राफमा मलाई यो एड गर्नु छैन। प्याराग्राफ हाम्रो वाइटमै होस्, ए ब्ल्याकमै होस्, केही छैन हामीलाई। अब यहाँ H5 दिएर फेरि हेलो लेख्दै हेलोलाई हामीले युज गर्नुपर्नेछ। यहाँनिर यसको क्लास दिन्छौँ हामी, same class, save, refresh. Hello फेरि ब्लूमा आएको छ किनभने हामीले सेम क्लास युज गऱ्यौँ। यो क्लासलाई मैले यसको यी हटाएँ भने हुँदैन, यो चाहिन्छ, सेम क्लास हुनु पर्यो अनि मात्र यो भ्यालु यसमा युज हुन्छ। यो कलर भनेको हाम्रो प्रोपर्टी हो, यो कलरलाई हामी प्रोपर्टी भन्छौँ भने यो ब्लू हामीले जुन हाल्यौँ यसलाई हामी भ्याल्यु भन्छौँ। यो डट भनेको सेलेक्टर हो, डट फन्ट स्टाइल, यसलाई हामी सेलेक्टर भन्छौँ, यसलाई त ब्राकेट भन्छौँ, थाहा छँदैछ सबैलाई। अब हामी कुरा गरौँ आइडीको। अब कस्तो केसमा चाहिँ आइडी युज गर्ने? अब यहाँनिर हामीले क्लासले कलर दियौँ, तर आइडी मैले दिएँ, यसलाई H1 दिएँ मैले आइडी, झन्झट किन लिनु। अब आइडीलाई सेलेक्ट गर्न हामीले क्लासलाई डट युज गर्थ्यौँ भने आइडीलाई डटले हुँदैन, हामीले ह्यासट्याग युज गर्नुपर्ने हुन्छ। यसो गरेर हामीले अब यहाँनिर ब्याकग्राउन्ड कलर एउटा मैले एक्वा हालिदिएँ, सेभ गरेँ, भएन किनकि मैले हाइट विड्थ दिएको छैन, हाइट विड्थ बेगर काम गर्दैन होइन। यहाँनिर हामीले के थियो, लास्टको नाम H1 थियो, मैले के लेखिनँ H1, यहाँनिर आएको छ। हाइट विड्थले चाहिँ यसलाई मिलाउने काम गर्छ, अहिले त्यसको हामीले पढ्नु पर्दैन। तर अब मलाई यसमा अर्कै कलर लाउन मन लाग्यो, हामीले क्लासलाई अर्को दिन पनि मिल्छ, तर आइडीलाई लिन्छौँ हामी, आइडीलाई H2 लिएँ मैले। अब यहाँनिर गएँ, ह्यासट्याग H2 background colour, यसको मैले लगाइदिएँ ब्राउन, सेभ। यहाँ फन्ट हामीलाई, फन्ट मतलब यहाँ कलर हामीलाई सेम बनाउनु थियो, तर ब्याकग्राउन्ड कलर हामीलाई डिफ्रेन्ट बनाउनु थियो भने हामी यसरी आइडी र क्लासको युज गर्न सक्छौँ साथीहरू। आइडी र क्लास यसैको लागि युज हुन्छ। यो एचटिएमएलकै ट्यागहरू हुन् आइडी क्लास, तर हामीले सीएसएसमा यसको युज गर्नुपर्ने हुन्छ। यसरी नै यहाँनिर यो प्रोपर्टी, यो भ्यालु युज गर्नुपर्ने हुन्छ। साथीहरू, आज हामीले सिक्यौँ आइडी के हो र क्लास के हो, हामीले आइडीलाई किन कसरी युज गर्छौँ र क्लासलाई कसरी युज गर्छौँ। अरू अब हामी बाँकी भिडियोमा कभर गर्नेछौँ। आजको लागि बाई।